यो एक्सर्साइज 3.2 है। यहाँनिर दिएका म्याट्रिक्सहरूलाई उदाहरणसहित परिभाषित गर्नुहोस् है। पहिलो नम्बरमा दिएको छन् स्क्वायर म्याट्रिक्स, दोस्रो दिएको छन् डायगोनल म्याट्रिक्स, तेस्रो दिएको छन् स्केलर म्याट्रिक्स, चौथो दिएको छन् सिमेट्रिक म्याट्रिक्स। वर्गाकार म्याट्रिक्स यानि स्क्वायर म्याट्रिक्समा रो र कलमको सङ्ख्या बराबर हुन्छ। स्क्वायर म्याट्रिक्समा के बराबर हुन्छन्? रो र कलमको सङ्ख्या बराबर हुन्छन्। यानि पंक्ति र लहरको सङ्ख्या बराबर भएको म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भनिन्छन्। फर एन इक्जाम्पल हेर्नुहोस्, यसमा कतिवटा रो रहेको छन्? दुईटा, यो फर्स्ट यो सेकेन्ड। त्यसपछि कतिवटा कलम? दुईटा, फर्स्ट र सेकेन्ड। यानि यो म्याट्रिक्समा रो र कलमको सङ्ख्या के छन्? बराबर छन् भने यो म्याट्रिक्स कुन म्याट्रिक्स हो? स्क्वायर म्याट्रिक्स हो। यानि जुन म्याट्रिक्समा रो र कलमको सङ्ख्या बराबर हुन्छ भने त्यो म्याट्रिक्स कुन म्याट्रिक्स हुन्छन्? स्क्वायर म्याट्रिक्स हुन्छन्। त्यसपछि यो डायगोनल म्याट्रिक्स है। डायगोनल म्याट्रिक्समा दुईटा विकर्ण हुन्छन्, एउटा पहिलो विकर्ण र एउटा दोस्रो विकर्ण। त पहिलो विकर्णमा पर्ने सदस्य सङ्ख्या फरक फरक भएको, पहिलो विकर्णमा पर्ने सदस्य सङ्ख्या फरक फरक भएको र बाँकी सदस्य सङ्ख्या शून्य भएको म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छन्? डायगोनल म्याट्रिक्स यानि विकर्ण म्याट्रिक्स भनिन्छन्। इक्जाम्पलको लागि यहाँनिर लिनु पर्यो भने ए बराबर यहाँनिर लेख्ने ए 0 0 यो बी। यहाँ हेर्नुहोस्, यो पहिलो विकर्ण हो र यो दोस्रो विकर्ण। पहिलो विकर्णलाई हामी मेन डायगोनल पनि भन्ने गर्छौँ, मुख्य विकर्णको रूपमा। यानि मुख्य विकर्णमा पर्ने सदस्य सङ्ख्या फरक फरक भएको र बाँकी सदस्य सङ्ख्या शून्य भएको म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छन्? विकर्ण म्याट्रिक्स भनिन्छन्। अर्को यसको इक्जाम्पल यहाँनिर 0 0 0 2 0 0 0, त्यसपछि यो कति? 3। यहाँनिर हेर्नुहोस्, यो मुख्य विकर्ण, मुख्य विकर्णमा पर्ने सदस्य सङ्ख्या के हुन्छन्? फरक फरक हुन्छन् र बाँकी सबै के हुन्छन्? जिरो हुन्छ भने यो म्याट्रिक्स कुन म्याट्रिक्स हो? विकर्ण म्याट्रिक्स यानि डायगोनल म्याट्रिक्स है। अर्को दिएको छ स्केलर म्याट्रिक्स। यो स्केलर म्याट्रिक्सको मेन डायगोनलमा यानि मुख्य विकर्णमा पर्ने सदस्य सङ्ख्या एउटै हुन्छ, यानि यसको फरक फरक हुँदैन, एउटै हुन्छन् र बाँकी सदस्य सङ्ख्या शून्य हुन्छन्। बाँकी सदस्य सङ्ख्या के हुन्छन्? शून्य हुन्छन्। यानि मुख्य विकर्णमा पर्ने सदस्य सङ्ख्या एउटै भएको र बाँकी सदस्य सङ्ख्या शून्य भएको म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भनिन्छन् है। ए बराबर ए 0 0। अब यो ए छ भने यो पनि के हुन्छन्? यो यसको यो मेन डायगोनल, यो सबै स्क्वायर म्याट्रिक्समा हुन्छन् है। त्यो पनि स्क्वायर हुन्छन्, यो पनि स्क्वायर हुन्छ है। यो ए हुन्छ भने यो पनि कति हुन्छन्? यदि यो बी भयो भने यो पनि के हुन्छन्? र यो बाहेक बाँकी सबै के हुन्छन्? जिरो हुन्छन् है। अर्को नेक्स्ट 2 0 0, यसको मेन डायगोनलमा पर्ने पुरै सदस्य के हो? एउटै हो। यो 2 छ भने यो 2, यदि 3 भयो भने सबै के हुन्छन्? 4 भयो भने सबै के हुन्छन्? 4 5 भयो भने यो कुन म्याट्रिक्स हुन्छन्? Scalar matrix. Next आउनु सिमेट्रिक म्याट्रिक्स। यो सबै वर्गाकार म्याट्रिक्समा के हुन्छन्? युज हुन्छन् है। एउटा यो वर्गाकार म्याट्रिक्स लिनुहोस् है। यो वर्गाकार म्याट्रिक्सको पंक्ति र लहरको सङ्ख्यालाई के गर्ने? परिवर्तन गर्ने। पंक्ति र लहरको सङ्ख्यालाई परिवर्तन गर्यो भने त्यसको कुनै पनि सदस्यमा परिवर्तन हुँदैनन् भने त्यस्तो किसिमको म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छन्? सिमेट्रिक म्याट्रिक्स यानि सममिति म्याट्रिक्स भनिन्छन्। ठिक छ। पंक्तिलाई केमा चेन्ज गर्ने? लहरमा। लहरलाई केमा चेन्ज गर्ने? त्यो कुन म्याट्रिक्स हुन्छन्? वर्गाकार म्याट्रिक्स हुन्छ। त्यो वर्गाकार म्याट्रिक्स नै कुन म्याट्रिक्स हुन्छन्? सिमेट्रिक म्याट्रिक्स हुन्छन् है। यानि वर्गाकार म्याट्रिक्सको पंक्तिलाई लहरमा र लहरलाई पंक्तिमा परिवर्तन गर्दा कुनै पनि सदस्य परिवर्तन नभएको म्याट्रिक्सलाई सिमेट्रिक म्याट्रिक्स भनिन्छन्। जस्तै यहाँनिर ए बराबर एसिसी बी। ठिक छ। अब यसलाई परिवर्तन गरिदिनुहोस्, यसलाई ए ड्यासले जनाइदिनुहोस् न, यसको चेन्ज गरिदिने। यो रो छ, यसलाई बीले डिनोट गरिदिनुहोस्, त यसलाई ए यो सी, अब फेरि यो छ नि त यो सी र यो बी। हेर्नुहोस् त यसको कुनै पनि सदस्यमा परिवर्तन छ? छैन भने यो म्याट्रिक्स कुन म्याट्रिक्स हुन्छन्? सिमेट्रिक म्याट्रिक्स हुन्छन् है। तल दिएका म्याट्रिक्सहरूको प्रकार लेख्नुहोस्। यो कुन म्याट्रिक्स हो? यानि अब यहाँ हेर्नु त, यसको यो पहिलो विकर्ण, त्यसपछि यो दोस्रो विकर्ण। त पहिलो विकर्णमा पर्ने सदस्य सङ्ख्या सबै के छन्?
फरक फरक छन्। पहिलो विकर्णमा पर्ने सदस्य सङ्ख्या सबै के छन्? फरक फरक छन् र बाँकी सबै सदस्य सङ्ख्या के छन्? यो कुन म्याट्रिक्स हुन्छन्? विकर्ण म्याट्रिक्स। लेखिदिने, यो कुन म्याट्रिक्स हो? विकर्ण म्याट्रिक्स हो। हेर्नुहोस्, यसमा रोको सङ्ख्या कतिवटा छन्? पहिलो, दोस्रो, तेस्रो, त यो 3, त्यसपछि बाई कलुमको सङ्ख्या यो कति? 1। हेर्नु त, रो र कलुमको सङ्ख्या बराबर छ? रोको सङ्ख्या 3 हो, यो पहिलो रो, त्यसपछि दोस्रो रो, त्यसपछि यो तेस्रो, अरे एउटै यो सामने यो पर्ने यो सबै एउटै कलम हुन्छन्, यानि यो 3 बाई कति भयो? 1। त रो र कलमको सङ्ख्या बराबर छ? छैन भने यो कुन म्याट्रिक्स? आयताकार म्याट्रिक्स, रेक्टेङ्गुलर आयताकार म्याट्रिक्स। यसमा पनि के गर्ने? रो र कलमको सङ्ख्या छुट्याउनुहोस्। यसमा हेर्नु त रो कतिवटा छन्? पहिलो, त्यसपछि यो कति? दोस्रो, त यो 2 बाई, त्यसपछि कलम फर्स्ट, सेकेन्ड, थर्ड, यानि यो 2 बाई कति हो? रो र कलमको सङ्ख्या बराबर छ? छैन। जब यो बराबर छैन भने यो कुन म्याट्रिक्स? आयताकार म्याट्रिक्स हो, रेक्टेङ्गुलर म्याट्रिक्स। यसमा हेर्नुहोस्, यसमा पनि रो र कलम के गर्ने? छुट्याउने है। यसमा रो कतिवटा रहेको छ? एउटा, यो फर्स्ट, त्यसपछि कलम फर्स्ट, सेकेन्ड, त्यसपछि थर्ड, यानि 1 बाई कति भयो? रो र कलमको सङ्ख्या बराबर छ? यो कुन म्याट्रिक्स हो? लेखिदिने, यो आयताकार म्याट्रिक्स हो है। यसलाई हामी पङ्क्ति म्याट्रिक्स पनि भन्न सक्छौँ, एउटै पङ्क्ति हो, हो कि होइन? एउटै यो पङ्क्ति छन्, यसलाई पङ्क्ति म्याट्रिक्स पनि भन्न सकिन्छ है। याद राख्नुहोस्, एउटै पङ्क्ति भएकोले यसलाई एउटै हामी पङ्क्ति म्याट्रिक्स पनि के गर्छौँ भन्छौँ। यसमा हेर्नुहोस् त, यसको प्रत्येक सदस्य के छन्? जब यो प्रत्येक सदस्य शून्य हुन्छ भने यो कुन म्याट्रिक्स? शून्य म्याट्रिक्स हुन्छन् अथवा नल म्याट्रिक्स है, जिरो म्याट्रिक्स, जिरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स है। यसको एन्सर यही हो है। यम बराबर एआइजे म्याट्रिक्स, एआइजे बराबर 2i plus जे भए यम बराबर 2 बाई 2 को एउटा वर्गाकार म्याट्रिक्स के गर्नु छन्? बनाउनु छन्। त पहिला हामी यहाँनिर के बुझ्नु पर्यो? यो एआइजे को रूपमा जुन छ नि यो 2 बाई 2 को वर्गाकार म्याट्रिक्स हामी यसलाई यसरी बुझ्ने है। A11, A12, A21, A22। अब यसको भ्यालु हामी के गर्छौँ? फाइन्ड आउट गर्छौँ। कहाँबाट? यहाँबाट है। त यो A11, A11, AIJ, त आई को ठाउँमा हामी यहाँनिर कति बुझ्ने? 1, र जे को ठाउँमा कति बुझ्ने? 1। त यहाँनिर यो दिएको छ 2i या प्लस कति? जे। त यहाँनिर आई को ठाउँमा कति राख्ने? यो सुरुको भ्यालु 1, त्यसपछि दोस्रो भ्यालु यो कति? 1। त 2 मा 1 ले गुणन गर्ने 2 आ प्लस 1 इक्वल टु यो कति भयो? अब दोस्रो A12 को भ्यालु निकाल्नुहोस् है एआइजे मा है। त एआइजे को मतलब यही हो, आई को मतलब यो 1 र जे को मतलब कति? 2। त यो 2 जस्ताको त्यस्तै आई को ठाउँमा यहाँनिर 1 लेख्ने, आ त्यसपछि जे को ठाउँमा यो कति? 2। 2 ले 1 मा मल्टिप्लाई गर्नुहोस्, 2 आ प्लस 2 इक्वल टु यो कति भयो? 4 भयो। त्यसै गरी A21 अब निकाल्नुहोस्, एआइजे को बराबर 2i या प्लस कति? जे। आई को ठाउँमा यहाँनिर कति बुझ्ने? सुरुको आई बुझ्ने र दोस्रो के बुझ्ने? जे। त यो 2 इन्टु I को ठाउँमा यो 2 आ प्लस जे को ठाउँमा यो कति? 1, 2 दुना 4 आ प्लस 1 इक्वल टु यो कति भयो? 5 भयो। त्यसै गरी A22 AIJ त्यही नै हो, 2 इन्टु I को ठाउँमा कति बुझ्ने? 2। अब यो प्लस र प्लस गर्नुहोस्, जे को ठाउँमा कति? 2। त 2 2 जा 4 आ प्लस 2 इक्वल टु यो कति? 6। टोटल भ्यालु त हामीले फाइन्ड आउट गरिसक्यौँ, 2 बाई 2 को म्याट्रिक्स हो कि होइन? त यो यम को बराबर A11, A12, A21, A22। त यो 2 बाई 2 को म्याट्रिक्स हेर्नु त, A11 को भ्यालु कति हो? यहाँनिर यो 3 राखिदिनुहोस्। A12 को भ्यालु कति निकालेको? यहाँनिर 4 4 राखिदिने। त्यसपछि A21 को भ्यालु कति? 5 राखिदिनुहोस्। A22 को भ्यालु यहाँनिर यो कति राखिदिने? 6। यही हो यो 2 बाई 2 अर्डरको म्याट्रिक्स। यसको एन्सर यही हो है।
यहाँनिर यो म्याट्रिक्स ए बराबर AIJ, AIJ equal to I into J को पावर 3 भए ए 3 बाई 3 अर्डरको एउटा म्याट्रिक्स के गर्नु छन्? तयार गर्नु छन्। यानि तिनवटा पंक्ति र यो तिनवटा, यानि तिनवटा रो र तिनवटा कलम भएको एउटा म्याट्रिक्स के गर्नु छन्? तयार गर्नु छन्। त यो ए बराबर पहिला यसको यो बुझ्ने, यो 3 बाई 3 को यो components of matrix A11, A12, A13, A21, A22, A23 है, A31, अब 31, A32, A33, यो हो 3 बाई 3 को। अब यसको टोटलको भ्यालु हामी के गर्छौँ? फाइन्ड आउट गर्छौँ। टोटलको भ्यालु के गर्ने? फाइन्ड आउट गर्ने। कहाँबाट? यहाँबाट है। यसलाई यसरी गर्ने एआइजे, त फर्स्ट यो A11, त आई बराबर यो कति? 1, यो जे बराबर कति हुन्छ? 1। र यसको भ्यालु यहाँनिर दिएको छन् I into जे को पावर यो कति? 3। त आई को मान यहाँनिर कति राख्ने? 1, जे को मान यो कति? 1। त 1 मा 1 ले गुणन गरिदिने 1, आ 1 को पावर 3 गऱ्यो भने यो कति हुन्छ? त्यसै गरी एआइजे A11 पछि A1 हामी कति निकाल्छौँ? 2 निकाल्छौँ। त आई बराबर यो कति? 1, जे बराबर यो कति? 2। भ्यालु त यसको यही हो। I into जे को पावर यो कति? 3, आई को मान 1, जे को मान यो कति? 2। त 1 इन्टु 2 को पावर यो कति भयो? 3। त 2मा 1 ले गुणन गरिदियो भने 2, आ 2लाई 3 चोटि गुणन गर्यो भने यो कति हुन्छन्? 8 हुन्छन् है। A1 त आई बराबर 1, जे बराबर यो कति? आई को ठाउँमा यानि I into जे को पावर यो कति? 3। आई को ठाउँमा 1 राखिदिनुस् र जे को ठाउँमा यो कति? 3। आ पावर यो कति भयो? 3। त 1 मा 3 ले मल्टिप्लाई गरिदियो भने यो 3, आ 3 लाई 3 चोटि गुणन गर्ने, 3 3 9, 9 3 27। त यहाँनिर कति लेख्ने? यानि 3 को क्युब गर्यो भने यो 27 हुन्छ। अब यो त सक्यो। अब A21 मा आउनुहोस् है, एआइजे। अब यहाँनिर A21, I बराबर यो कति हुन्छ? 2, र यो जे बराबर यो कति? 1। I into जे को पावर यहाँनिर यो कति गरिदिनुहोस्? 3। त आई को ठाउँमा यहाँनिर 2 र जे को ठाउँमा 1 को पावर यो 3। फेरि 2मा 1 ले गुणन गरिदियो भने यो 2 हो कि होइन? र 2लाई 3 चोटि गुणन गर्यो भने यो कति हुन्छ? 8 हुन्छ है। त्यसै गरी अब A22 राख्नुहोस्, AIJ equal to A22, I बराबर 2, जे बराबर 2 2 2 2, A22, आई को ठाउँमा कति राख्ने? 2 राख्ने है। जे को ठाउँमा कति राख्ने? आ पावर यो कति? 3। 2 दुना आ 4 को पावर क्युब गर्नु, 4 चौका 16, 16 चौका 64। त यहाँनिर यो कति लेख्ने? 64 लेख्ने। त्यसै गरी अब एआइजे यानि 2, आ त्यसपछि अब कति राख्ने? 3। त आई को ठाउँमा यो 2, आ जे को ठाउँमा यो कति? 3। I into जे को पावर यो कति भयो? 3। त 2 इन्टु यो कति? 3 को पावर यो कति? क्यू। 3 दुना 6 को क्युब गर्नुहोस्, यानि 6लाई 3 चोटि मल्टिप्लाई, 6 4 36, 36 7 216। अब यहाँ आउनुहोस् है A31 मा। अब त यो त सक्यो। A31 यानि आई बराबर 3 आ जे बराबर कति? त I into जे को पावर यो 3, त आई को ठाउँमा 3, जे को ठाउँमा 1 को पावर यो 3, 3 को क्युब गरिदियो भने यो कति हुन्छ? 27। त्यसै गरी 3 2, आई बराबर 3, जे बराबर 2, I into जे को पावर यो 3, 3 इन्टु 2 को पावर यो कति? 3। त 3 दुना 6 को क्युब गरिदियो भने यो 200 कति हुन्छ? 16। लास्ट हो है, 3 3 है। आई बराबर 3, जे बराबर यो कति? 3। I into जे को पावर कति भयो? 3 भयो। त 3 इन्टु यो कति? 3 को पावर यो कति? 3 3 9, 9लाई 3 चोटि गुणन गर्नुहोस्, 9 इन्टु 9 इन्टु 9, 9 9 81, 81 9 यो कति हुन्छन्? 9 8 72, 700 कति भयो? 729। यहाँनिर यो कति लेख्ने? 729। अब यहाँनिर लेखिदिने हेन्स अत A11, A12, A13 A21, A22, A23, A31, A32, A33 सबै भ्यालु यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस् है। A11 को भ्यालु कति हो? 1 हो। A12 को भ्यालु कति? A13 को भ्यालु 27। A21 को भ्यालु यो कति? 8। A22 को भ्यालु यो कति? 64। र A23 को भ्यालु कति हो? 216। त्यसै गरी A31 को भ्यालु 27, A32 को भ्यालु 216, त्यसपछि A33 को भ्यालु यो कति? 729। यही हो यो 3 बाई 3 अर्डरको म्याट्रिक्स। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। यदि म्याट्रिक्स ए बराबर x minus 1, 3, 5 र वाई छन्, बी बराबर -3, x plus z, w minus y र 2 भए, ए बराबर बी भए, ए बराबर बी भए डब्लु एक्स वाई जेड को मान के गर्नु छन्? निकाल्नु छन्। डब्लु एक्स वाई जेड को मान के गर्नु छन्? निकाल्नु छन्। त दुवै म्याट्रिक्स एक आपसमा के दिएको छन्? बराबर दिएको छन्। त्यसलाई यसरी लेख्ने, ए बराबर के दिएको छन्? बी। जब बराबर दिएको हुन्छ भने यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्ने, पहिला एक्स माइनस 1 यसलाई ए को ठाउँमा र बीलाई बी को ठाउँमा लेख्नु होला है। यो म्याट्रिक्स ए भयो। अब म्याट्रिक्स यहाँनिर यो बी लेख्ने, माइनस यो 3, x plus z, w minus y या त्यसपछि यो कति? 2। हेर्नुहोस् यो बिचमा बराबर छन्। यसको अर्थ के भने यो म्याट्रिक्स र यो म्याट्रिक्स दुवै म्याट्रिक्सको अर्डर पनि बराबर छन्, यानि क्रम पनि बराबर छ। जब यो क्रम बराबर हुन्छ भने यसको करस्पोन्डिङ इलिमेन्ट्स यानि सङ्गत सदस्यहरू के हुन्छन्? बराबर हुन्छन्। सङ्गत सदस्यको मतलब पहिलो पहिलोसँग, यानि एक्स माइनस 1 बराबर यहाँनिर यो कति लेख्ने? -3। त्यहाँबाट एक्सको मान निकाल्न सक्छौ। यो त -3 हो, 1लाई साइड चेन्ज गर्ने माइनस छ भने यो के हुन्छन्? प्लस। There four x बराबर यो कति भयो? -2। त्यसपछि यो दोस्रोसँग यानि एक्स प्लस जेड बराबर यहाँनिर यो कति लेख्ने? 3। यहाँनिर हेर्नुहोस् त एक्सको मान कति निकाल्यो? त यो एक्सको ठाउँमा -2 पुट गरिदिने, यहाँनिर यो माइनस कति राख्ने? एक्सको मान यहाँनिर -2 आ प्लस जेड इक्वल टु यो कति? 3। साइड चेन्ज गरिदिनुहोस् है, जेड इक्वल टु माइनस छ भने साइड चेन्ज गरिदियो भने यो कति हुन्छन्? प्लस। There four Z बराबर यो कति हुन्छन्? 5। अब हेर्नुहोस् यो पहिलो पहिलोसँग दोस्रो दोस्रोसँग र यो तेस्रो र यो चौथो, त यानि वाइ बराबर यो डाइरेक्ट यहाँनिर हामी कति लेख्न सक्छौँ? 2 भयो। त्यसपछि यो तेस्रो यो 5 जुन हुन्छ नि यो के को बराबर? डब्लु माइनस वाई बराबर यहाँनिर यो कति लेख्ने? 5 लेख्ने। त यहाँ हेर्नुहोस् डब्लु माइनस वाइको मान यहाँनिर कति हो? 2। त्यो वाइको ठाउँमा यहाँनिर कति राखिदिने? अब बराबर यो 5 लेखिदिनुहोस्, साइड चेन्ज गरिदिने, माइनस छ भने के हुन्छ? त डब्लु बराबर यो कति भयो? 7। त्यहाँनिर लेखिदिने हेन्स अत डब्लु बराबर 7, एक्स बराबर -2, वाई बराबर यो 2 र जेड बराबर यो कति? 5। यसको एन्सर यही हो है। यदि x minus 6, 4y minus 8, 5p minus 10 र क्यू प्लस 2 एउटा एकात्मक म्याट्रिक्स भए, कुन म्याट्रिक्स बनेको छन्? एकात्मक म्याट्रिक्स भए एक्स वाई पी र क्यू को मान पत्ता लगाउनुहोस्। यसको यो दिएको जुन म्याट्रिक्स हुन्छ नि एकात्मक म्याट्रिक्सको मतलब यो आइडेन्टिटी म्याट्रिक्सको यो के हुन्छन्? बराबर हुन्छ। यसको अर्डर कति हो हेर्नु त, यो पहिलो पंक्ति त्यसपछि यो दोस्रो पंक्ति, पहिलो कलम त्यसपछि यो दोस्रो कलम, यानि दुईटा पंक्ति छ र दुईटा के छन्? त यसमा पनि दुईटा पंक्ति र दुईटा के गर्ने? लहर लिने। त यो 0 र यो 1, यो हो आइडेन्टिटी म्याट्रिक्स। यो कुन म्याट्रिक्स हो? Identity matrix. यसको अर्डर 2 बाई 2 छ भने यसको अर्डर पनि कति हुनु पर्यो? 2 बाई 2। अब बिचमा यो के को चिन्ह भयो? बराबर। त्यसको करस्पोन्डिङ इलिमेन्ट्स के हुन्छन्? बराबर हुन्छन्। त पहिलो पहिलोसँग यहाँनिर लेख्ने एक्स माइनस 6 बराबर कति लेख्ने? 1। यहाँबाट एक्सको मान निकालिदिने, साइड चेन्ज गर्ने, माइनस छ भने के हुन्छन्? त एक्स बराबर यो कति भयो? 7। 4y minus 8 बराबर यो 0, दोस्रो दोस्रोसँग है, 4y minus 8 बराबर यो कति भयो? 0 है। 4y equal to minus side change गर्यो भने यो के हुन्छन्? प्लस। त 0मा 8 जोडिदियो भने 8, आ 4ले यसमा भाग गरिदिनुहोस्, 4 दुना वाइको मान निकाल्यो। अब हेर्नुहोस् यो तेस्रो तेस्रोसँग है, 5p minus 10 equal to यहाँनिर कति लेख्ने? 0 लेख्ने। साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस।
0मा 10 जोड्यो भने यो कति हुन्छ? 10। 10मा कतिले भाग गरिदिने? 5ले। 5 दुना पीको मान कति भयो? 2 भयो। त्यसपछि यो चौथो चौथोसँगै क्यू इक्वल टु प्लस छ भने साइड चेन्ज गर्यो भने यो के हुन्छ? क्यू बराबर यो कति भयो? माइनस 1। त लेखिदिने हेन्स अत एक्स बराबर यो कति? 7, वाइ बराबर 2, पी बराबर 2 र क्यू बराबर माइनस 1। पी बराबर 2 र यो क्यू बराबर माइनस 1। यसको एन्सर यही हो है।